तपाईँलाई धन्यवाद। म खासमा आज एकदमै धेरै नर्भस पनि भइरहेको छु, एट the same time होइन, आज चाहिँ आत्मविश्वास बढाउनुपर्छ भन्ने लागेको छ। र स्वस्तिमाजीलाई धेरै धेरै धन्यवाद छ। यो हाम्रो नयाँ team as a maker, as a director, यो नयाँ टिमसँग आबद्ध हुनुभएकोमा नेपालको अत्यन्तै सफल, लोकप्रिय र एउटा उम्दा अभिनेत्री स्वस्तिमाजीलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। विश्वास गर्नुभयो, यो टिमसँग जोडिनु भयो र एउटा पावरफुल क्यारेक्टर, एउटा क्रान्तिकारी क्यारेक्टरमा चलचित्रमा निभाउँदै हुनुहुन्छ। हमेसा यस्तो पात्रहरू हुँदैनन्। म सानैबाट यस्तो पात्रहरू भइदियो हुन्थ्यो, हाम्रो समाजमा शान्तिहरू भइदियो हुन्थ्यो भन्ने सोच्दै हुर्किएँ, तर भइदिएनन्। अलिअलि अलिअलि कोही कोही देखिन्थ्यो, तर तिनीहरूमा सोच त थियो तर आँट थिएन। त्यो विद्रोह गर्ने अथवा त्यो किसिमको आँट भएन। तर हामीले यसपालि वसन्तमा चाहिँ शान्तिमा त्यो आँट भरिदिएका छौँ। प्रेमलाई प्रस्फुटन गर्न सक्ने, विचारलाई व्यक्त गर्न सक्ने आँट वसन्तमा हामीले हालिदिएका छौँ र त्यो सशक्त पात्र स्वस्तिमाजीले निभाउनु भएको छ। धन्यवाद यहाँलाई। कमल दाई जानुभयो? कमल दाई? कमल दाईलाई यो चेयर यहाँ राखिदिनु। कमल दाईलाई म धन्यवाद दिन चाहन्छु। मैले मेरो हजुरबा देखेँ कमल दाईमा, असाध्यै राम्रो उहाँले पर्फर्म गर्नुभएको छ यो हाम्रो भिडियोमा। चलचित्रमा उहाँहरूको अर्कै भूमिका पनि हुनसक्छ। यो स्पेसली हामीले भिडियोको लागि बनाएको हो, टाइटलको लागि। यो टाइटल आफैमा कथा छ, त्यही भएर मैले यसलाई छुट्टै कथा भन्नुपर्छ जस्तो लाग्यो।
नम्बर 1 एक्ट्रेस स्वस्तिमा खड्का। अबका लागि भुवन दाई सर्नै पर्ने भयो कि त यसो गरौँ, यतातिर नायक यतातिर नायिका राखौँ त। गलबन्दि प्रोडक्सनले बनाउन लागेको फिल्म, निर्माण गर्न लागेको यो फिल्म प्रकाश सपुतको पहिलो निर्देशनको नाम अब हामी एकैछिनमा उद्घोष गर्नेछौँ। यो फिल्ममा प्रकाश सपुतजी र स्वस्तिमाजीको प्रमुख भूमिका, अरू कलाकारको नाम मैले अघि लिइहालेँ, टिम चिनाउने कुरा पनि मैले गरिहालेँ, यहाँहरूमाझ राखिहालेँ। हामीसँग पृथ्वी थकाली दाई पनि हुनुहुन्छ। दाई यथास्थानमा आसन ग्रहण गरिदिनु होला। धेरै धेरै धन्यवाद पृथ्वी दाईलाई, अत्यन्त सहयोगी व्यक्तित्व। अब टाइटल अहिलेसम्म पनि घोषणा गरिएको छैन, टाइटल के हो भनेर भनिएको छैन, घुम्टो छ टाइटलका लागि।
भन्छन् ढुङ्गाको कापो फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। त्यो सिर्जना शक्ति विफल हुँदैन भन्ने एउटा प्रमाण प्रकाश सपुत हो र प्रकाश सपुतको टिम हो। त्यही टिमले एउटा संस्थागत रूपमा अगाडि बढ्नुपर्छ भन्ने ध्येयले यो गलबन्दि प्राेडक्सन निर्माण स्थापना गरेको हो र गलबन्दि प्राेडक्सनले सिर्जनात्मक कामहरू, गीत, म्युजिक भिडियोको कामहरू जुन लामो समयदेखि गर्दै आइरहेको छ र त्यसलाई अत्यधिक रूपमा श्रोता दर्शकले रुचाइरहनु भएको पनि छ। त्यही अपार स्नेह मायाका कारणले आजदेखि ठुलो पर्दामा हामीले नयाँ पाइला चाल्ने एउटा दुस्साहस गरेका छौँ। त्यो ठुलो पर्दामा पनि हाम्रा दर्शक श्रोताहरूको अत्यधिक माया, विश्वास, स्नेह प्राप्त हुने हाम्रो विश्वास छ। र गलबन्दि प्राेडक्सन हामी सपना देख्नेहरूको त हुँदै हो, सपना देख्न चाहनेहरूको लागि पनि गलबन्दि प्राेडक्सन एउटा आधार स्तम्भको रूपमा हामीले खडा गर्ने हेतुका खातिर अहिले एउटा चलचित्रबाट निर्माणबाट हामीले यो नयाँ पाइला, नयाँ अध्यायको सुरुवात गरेका छौँ। र अब केही क्षणमै यहाँहरूले अनाउन्समेन्ट भिडियो हेर्न पाउनुहुनेछ, त्यसका लागि यहाँहरू आतुर पनि हुनुहुन्छ। म धेरै नबोलिकन गलबन्दि प्राेडक्सन, गलबन्दि फाउन्डेसन, यसै गरिकन हामीले एउटा त्यसलाई आर्ट हाउसको रूपमा एउटा विकास गर्ने र नेपाली कला क्षेत्रमा एउटा पृथक पहिचान र परिचय स्थापित गर्ने हाम्रो मूल ध्येय र मिसन छ। र यो यहाँहरूले पक्कै पनि भोलिका दिनमा देख्दै जानुहुनेछ। धेरै लामो नबोलिकन यहाँहरू सबैलाई आजको कार्यक्रममा आफ्नो अमूल्य समयका बावजुद यो कार्यक्रममा पाल्नुभएको छ। यहाँहरू सबैलाई गलबन्दि प्राेडक्सनको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो छोटो स्वागत मन्तव्य यहाँ अन्त्य गर्छु। हस्, thank you.
3 crore Nepali दाजुभाइ दिदीबहिनीको मन मस्तिष्कमा बस्न सफल गायक र उहाँको म्युजिक भिडियो 5-7 मिनटको म्युजिक भिडियोमै उहाँले 2.5 घन्टाको सिनेमाभन्दा बढीको म्यासेज एउटै 5-7 मिनटको म्युजिक भिडियोमा बताएर हरेक उत्कृष्ट म्युजिक भिडियो हेरेर नै प्रकाश सपुत भाइको ट्यालेन्ट सबैलाई थाहा भइसकेको छ र he is one of the my favourite actor हुनुहुन्छ मेरो भाइ। कस्तो सिनेमा बन्न गइरहेछ भनेर मलाई विश्वास छ। यो सिनेमाले प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन छुनेछ भन्ने मैले विश्वास लिएको छु। र जसरी आफ्नो गीत र म्युजिक भिडियोमा उहाँले सशक्त अभिनयको साथसाथै निर्देशन गर्नुभएको छ, गायन गर्नुभएको छ भने यो पहिलो, सायद मलाई पहिलोचोटि लाग्छ प्रकाशको डाइरेक्सनमा यो फिल्म बनिँदैछ। मलाई 100% विश्वास छ कि प्रकाशले बनाएको यो चलचित्रले सारा 3 करोड नेपालीको मन अवश्य जित्नेछ। एउटा यस्तो फ्युचर देखेको छु कि आगामी दिनमा नेपाली सिनेमा इन्डस्ट्रीलाई नै हाँक्ने एउटा व्यक्ति भएर प्रकाश निस्किन्छ भन्ने मैले विश्वास लिएको छु। र साथै यसमा इन्क्लुडेड भएका सबै कलाकारहरू पनि त्यतिकै हुनहार मलाई लाग्यो। र मेरो बहिनी स्वस्तिमाको त यहाँ कुरै नगरौँ, she is also one of the my favourite, मेरो एउटा एक्ट्रेस हो मेरो बहिनी स्वस्तिमा। किनभने स्वस्तिमा मेरो बहिनी मात्र भनेर होइन कि उसको हरेक अभिनय, हरेक सिनेमाको जुन प्रकारको अभिनय दियो भने पनि गर्न सक्ने, सहज रूपमा गर्न सक्ने एउटा भर्सटाइल एक्ट्रेसको रूपमा म स्वस्तिमालाई लिन्छु। र मलाई विश्वास छ कि यो सिनेमामा प्रकाश र सपुतको जोडी एउटा ऐतिहासिक डेफिनेटली साबित हुन्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो यो विश्वासलाई मेरो भाइ प्रकाशले एकदमै ध्यान दिएर, किनभने एज ए फर्स्ट निर्देशन गर्न लागेको हुनाले मेरो भाइलाई चुनौतीहरू धेरै छन्, बाधाहरू धेरै छन्, तर कठिन चुनौतीलाई सङ्घर्ष गर्दै यसमा सफल श्रेणीमा उत्रिनुहुन्छ भन्ने विश्वास लिएको छु। र साथसाथै मेरो भाइहरू अर्को दुईजना यता छेउमा बसेको देख्दैछु म, जो निर्माता हुनुहुन्छ, जो एकपल्ट यहाँहरूको नाम हेर्नुपर्ने भयो, मोहनजी र अनुरोधजी र बहिनी नैन्सी, तिनजनाले यसमा प्रड्युस गर्नुभएको रहेछ। र तपाईँहरूलाई म हृदयबाट शुभकामना दिन चाहन्छु, किनभने उहाँहरू चाहिँ विदेशमा बसेर आफ्नो व्यवसाय गर्दा गर्दै पनि नेपाली चलचित्रलाई माया गर्दै नेपालमा चलचित्रमा नेपाली चलचित्र, किनभने नेपाली चलचित्रमा उहाँले इन्भेस्टमेन्ट गर्नु पनि खासै जरुरी थिएन, तर पनि नेपाली चलचित्रलाई माया गर्दै, नेपाली कलाकर्मीलाई माया गर्दै, नेपाली कलाकर्मीलाई विश्वास गर्दै नेपाली चलचित्र फिल्डमा आउनुभएको छ। उहाँहरूको आगामी दिन सफलताले कदम चुमोस् र नेपाली चलचित्रमा यसै गरी आगामी दिनहरूमा पनि नेपाली चलचित्रमा तपाईँहरूको योगदान रहिरहोस्। र यति भन्दै यो चलचित्रको लागि हामी अत्याधिक चाँडैभन्दा चाँडै हेर्नलाई एकदम आतुर छौँ। All the best and good luck.
ओहो, ठिक छ। अब हजुरहरूले यो घुम्टो उगारिदिनु पर्यो वसन्तको। यो प्लिज नन्सीजी, सबैजना भएर यो घुम्टो उगारौँ त। वसन्तलाई अब बाहर आउन देऊ, यसलाई सार्वजनिक गरौँ। उता लाने होला, के छ यो? यसो चेक बाउ सुनिललाई थाहा छ होइन, यसलाई माथि लाने भयो। यसो हजुरहरूले यसो माथि तान्नु, उतातिर त्यसलाई पारिदिँदा हुन्छ। हजुर, गलबन्दि प्राेडक्सनकाे पहिलो निर्माण प्रस्तुति, प्रकाश सपुतको पहिलो निर्देशन, चलचित्र वसन्त।